हेलो एभ्रिबडी, आज म तपाईहरुलाई चाहिँ हाम्रो नेपाली स्टाइलले चाहिँ सेल रोटी कसरी पकाउने भनेर म तपाईहरुलाई सिकाउन जाँदैछु। सबैभन्दा पहिला हामीले यहाँ लिएका छौँ 15 कप चामल, हामीले बिहान भिजाएको हो। मिनिमम 3-4 घन्टा भिजायो भने राम्रो। त्यसपछि चाहिँ नि यसको मेन भनेको ग्राइन्डिङ हो। ग्राइन्डिङ गर्दाखेरि तपाईँले अलिकति ध्यान पुर्याउनु भएन भने तपाईँको ग्राइन्डर बिग्रिने सम्भावना एकदम बढी हुन्छ। त्यही भएको भएर धेरैजनाले धेरै किसिमले सिकाउनुहुन्छ, तर मेरो अहिलेसम्मको एक्सपिरियन्स अनुसारको तरिकामा केही पनि नहालिकन यसमा चाहिँ चिनी घिउ केही पनि नहाल्ने होइन, नहालिकन चाहिँ प्योर चामल भिजाएको चामललाई मात्रै हाल्ने यसरी होइन। अनि त्यसपछि यसलाई चाहिँ मिलाउनको लागि पानी हाल्नुपर्छ होइन। सकभर यही भाँडोमै पानी भयो भने पनि राम्रो। त्यसपछि यसलाई पानी चाहिँ अलिकति पानी हालेर अनि यसलाई ग्राइन्ड गर्ने। यसलाई युजली चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि बिच बिचमा पज गर्छु। पज गऱ्यो भने त्यो सिताहरू यो राइसको रहेछ भने त्यो चाहिँ तलपट्टि जान्छ होइन। डाउन भन्छ हाम्रो नेपाली टिपिकल वर्डमा, डाउन कस्तो बनाउने भन्ने हुन्छ होइन। यो बनाउनु, यसलाई फिक्स्ड एउटा टेक्स्चरको बनाउनु, यो क्वान्टिटीहरू चाहिँ करेक्ट क्वान्टिटीको हाल्नु भेरी इम्पोर्टेन्ट हुन्छ होइन। अब यसलाई मिलाउनको लागि हामीसँग यहाँ चाहिँ चामलको अलरेडी चामलको पिठो छ हामीसँग। यो हो चिनी हो र यो हो हाम्रो घिउ। यो घिउ र चिनी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो रोटी बनाउनको लागि। र यो चाहिँ कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। मलाई चाहिँ ल्वाङ र सुकमेल अलिकति त्यसको स्वाद आएको चाहिँ मलाई मनपर्छ, जस्तै चियामा आउँछ त्यस्तै मलाई यो रोटीमा पनि हल्का आएको मलाई मनपर्छ होइन। र यो चाहिँ केरा हो होइन। केरा चाहिँ अब कति सफ्ट बनाउने भन्ने कुरा थोरै केरा हाल्छु यसमा होइन। अब घिउ र चिनी कति हाल्ने त्यही भन्दा युजली मैले कति हाल्छु भन्दा कति कप तपाईँले पानी चामल राख्नु भएको छ त्यसको आधा हाल्छु युजली मैले टी स्पुनको। अब यसमा मैले 15 कप हालेको भने सुरुमा अब 8 चम्चा जति घिउ हालौँ है त। अब यसमा हामीले घिउ हालिसक्यौँ। घिउ हालिसकेपछि अब चिनीको पालो आउँछ। चिनी चाहिँ युजली डिपेन्ड्स कति कति गुलियो खाने भन्ने हुन्छ होइन। अब कसैलाई बढी गुलियो मनपर्छ, कसैलाई कम गुलियो मनपर्छ होइन। अब हामी ठिक्कतिर जाउँ। 8 चम्चा भनेको चाहिँ युजल हो भने म अलिकति त्यति धेरै गुलियो नखाने भएको भएर चाहिँ अलिकति कम भनेको 6 कप 6 जति हालौँ हामीले होइन। अब यो घिउ चाहिँ अब पानीमा नमिसिने भएको, यो युजली मिसिँदैन नि त, यो डिजल्भ हुँदैन, त्यही भएर यसलाई राम्रोसँग डिजल्भ गर्न एकदम जरुरी छ। अब यसलाई चाहिँ अब हामीले थप्दै जाउँ होइन यसलाई। अब if you C होइन, यो चाहिँ we are getting closer and closer होइन। यो चाहिँ तल्लो हुनुपर्छ होइन, मजाले त्यो जोडिएको हुनुपर्छ। यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको यो हाल्दाखेरि यस्तो हुनुपर्छ। यो भन्दाखेरि यहाँ तपाईँको देखिनुपर्छ क्या, अहिले चाहिँ देखिएन, यो मेटिहाल्यो। मेटिहाल्यो भन्नाको मतलब यो बढी अझै पातलो भयो। अब नेक्स्ट स्टेप भनेको यसलाई सफ्ट बनाउनको लागि अलिकति सफ्ट भएन भने फ्राइड भनेको कुरुम कुरुम हुन्छ। अब कुरुम कुरुम मनपर्छ भने चाहिँ you don't need to put, यो केरा हाल्न जरुरी छैन। अब यसलाई अलिकति सफ्ट बनाउनको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दा केरा हाल्छु। अब धेरै केरा नहालौँ होइन, अहिलेको लागि चाहिँ हामीले let's 40%, एउटा केराको 40% जति हालेर हामीले विचार गरौँ होइन। अब म त्यस्तो एक्सपर्ट त होइन, तैपनि let's make it. हाल्ने कुरा भनेको यो ल्वाङ सुकमेलको धुलो हो, लाइक धेरै हाल्नु पर्दैन, like this much is enough. यसले चाहिँ अलिकति त्यो खालको फ्लेभर दिन्छ होइन, फ्लेभरको लागि मात्र हो। ल यो लगभग हाम्रो रेडी भयो। अब यसलाई हामीले एकछिन चाहिँ बेटर चाहिँ यो बनाइसकेपछि तपाईँले जति धेरै चाहिँ you leave it that's better के, किनभने जति भिजायो त्यति राम्रो बन्दै जान्छ रोटी। सोक गऱ्यो भने चाहिँ अलिकति यो फुल्दै आउँछ, फुल्दै आएपछि अझ बेटर हुन्छ, अझै लतत्त यो बढी लतत्त हुन्छ होइन, अनि मजा आउँछ, राम्रो रोटी बन्छ। Now will come back. अब तेल तात्दैछ, तेल तातेपछि will show you how to आगोमा कसरी हाल्ने भन्ने कुरा हामी सिकाउँछौँ त्यसपछि। अब हामीले यो चाहिँ एउटा बाक्लो पिँध भएको चाहिँ भाँडा is very important, बाक्लो। त्यसपछि अब कसैले दियो हाल्छन्, कसैले दियो हाल्दैनन् होइन। दियो हालेकै राम्रो, बिचमा चाहिँ हाल्यो भने चाहिँ यो चाहिँ कन्ट्रोल गर्न सजिलो हुन्छ। तर यदि चाहिँ चामलको पिठो राम्रो भयो भने खास यो दियोको पनि आवश्यकता पर्दैन। यदि तपाईँको पिठो र तपाईँको सबै मेटेरियलहरू चाहिँ एकदम प्रपोर्सनमा छ भने तपाईँले जहाँ जहाँ हाल्यो त्यहीँ बस्छ। अब यो तेललाई चाहिँ कतिसम्म तताउने भन्दा यहाँबाट धुवाँ आउँछ, धुवाँ आइन्जेलसम्म चाहिँ यसलाई चाहिँ हिट गर्नुपर्छ। यो कति हिट भयो कि भएन भनेर थाहा पाउनुको लागि चाहिँ त्यतिसम्म गर्ने। अनि त्यसपछि अलिकति अलिकति यो लिएर यहाँ राख्यो भने त्यो फुट्छ। फुटिसकेपछि थाहा भयो कि अब हामीसँग तेल रेडी भयो।
अनि यो बच्चा बच्चीहरूलाई चाहिँ यहाँ औँला तल राखेर, औँलाले तल पुवाल समातेर, दाहिने हातले यो समातेर त्यहाँ लगाएपछि यो औँला छोडिदिने हो। यस्तो गरेर यसलाई छोडिदिने, यसरी घुमाउने। एकजनाले गर्न सकिन्छ यो काम, दुईजनाले पनि गर्न सकिन्छ। अहिले यहाँ देखाउँदाखेरि राम्रो भएन, तर फेरि हालौँ न। रोटी हालिसकेपछि चाहिँ चाख्ने, चिनी कति लागेछ, भित्र पिठो छ कि छैन भन्ने कुरा चाहिँ यो फिगर it out, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ विचार गर्ने। अनि चिनी आएको छैन भने चाहिँ चिनी थप्ने, अनि त्यसपछि रातो भएन भने चाहिँ हल्का घिउ पनि थप्ने, चिनी पनि थप्ने होइन। कालो भएन सेतो भयो भने चाहिँ चिनी कम भएर हो भन्ने कुरा बुझ्नुपर्छ। अनि अब यो काँडा निस्क्यो, यो ठिक्क भएछ, यो चाहिँ यो यस्तो भयो। यस्तो किन भयो भन्दाखेरि यो चाहिँ तपाईँको हिट कम भएर, तपाईँको आगो कम भयो भने चाहिँ तपाईँले पिठो हालिसकेपछि चाहिँ यो घुम्ने मौका पाउँछ। त्यही भएर यस्तो भयोको खण्डमा चाहिँ तपाईँले आगो बढाउने। अनि यस्तो फ्ल्याट भयो भने चाहिँ तपाईँले के जान्नुपर्छ भन्दाखेरि पानी बढी भयो भनेपछि तपाईँले अझ पिठो थपेर अझ बाक्लो बनाउनु पर्यो। त्यो गरिसकेपछि यो गर्ने, यो भएपछि आगो कम भयो, आगो कम भएपछि यो अहिले ठिक्क भइरहेको छ। अनि
फोटो खिच्दा एउटा।